दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसकी नेत्री पूर्व सांसद लक्ष्मी परियारसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अब यो सबै पार्टीहरूले अहिले समीक्षा गरिरहेछन् उपनिर्वाचनलाई। काङ्ग्रेसले केही हतारो गरेको छैन भनौँ, अलिकति बिस्तारै गरौँला भन्ने खालको देखिरहेको स्थिति छ। अब एउटा काङ्ग्रेसको नेत्रीको हिसाबमा, नेताको हिसाबमा तपाईँले चाहिँ सरसर्ती कसरी हेर्नुभयो यो दुईटा निर्वाचनलाई, उपनिर्वाचनलाई?
उपनिर्वाचनलाई हेरिराख्दा मलाई चाहिँ पहिले नै अलिकति शङ्का चाहिँ लागेको थियो होइन। अब खासमा हामी चुनावमा जाँदै थियौँ। चुनावमा जाँदै गर्दा जुन फेरि चुनाव त गठबन्धन र एकल चुनाव लड्ने नै थियो। त्यो बेलामा मलाई सुरुमा नै अलिकति सशङ्कित म थिएँ नै होइन। त्यसमा पनि अब हाम्रो क्यान्डिडेटहरू त अब कमजोर होइन, होइन। इलामको प्रतिनिधि सभाको कुरा गर्ने हो भने डम्बरजी पनि उत्तिकै अबल नै व्यक्ति हो, जुन बेला चाहिँ 118 मतले मात्रै उहाँ चाहिँ पराजित हुनुभएको। त्यसै गरी अब हाम्रो बझाङको कुरा गर्ने हो भनेदेखि उहाँले जित्नुभएको, हाम्रो पार्टीले नै जितेको क्षेत्र हो।
बझाङको
तर जब हामीले त्यो चुनावमा चाहिँ गठबन्धनमा कम्युनिस्टहरू एक ठाउँमा आउने भन्ने बित्तिकै यहाँ चाहिँ अलिकति केही फरक पर्ने हो कि भन्ने शङ्का चाहिँ थियो। तर पनि अब जुन खालको चाहिँ एक खालको हामी छलफलमा बस्दा अरूहरूको कुरा सुन्दै गर्दाखेरि मत बाँडिने हो कि होइन, मत बाँडिएर आउँदै गर्दाखेरि अथवा काङ्ग्रेस पनि त्यो ठाउँमा बलियो भइसकेको छ भन्ने कुरामा चाहिँ अलिकति आशा चाहिँ थियो। तर थोरै शङ्का चाहिँ मलाई चाहिँ सुरुमा नै थियो होइन। तपाईँले भने जस्तै समीक्षाका कुरा पनि उठाउनु भएको छ। अब फेरि मलाई चाहिँ यो ढिलो नगरिकन काङ्ग्रेसले चाहिँ अब हुन्छ नि गरौँला नि भन्दा पनि के के चाहिँ थिए त हाम्रा ग्यापहरू, हाम्रा कमजोरीहरू कहाँनिर थिए, हामी चाहिँ अझै पनि चुनावी अभियानमा जाँदै गर्दाखेरि टेक्निकल रूपमा चाहिँ हामी कहीँ चुकिरहेका छौँ कि भनेर चाहिँ समीक्षा गर्ने बेला चाहिँ आएको छ जस्तो लाग्छ मलाई।
अब यसलाई ठ्याक्कै विभिन्न एङ्गलबाट हेऱ्यो होइन, जसमध्ये गठबन्धन हुने नहुने भन्ने मुद्दाको एङ्गलबाट हेरौँ।
हजुर हजुर
त्यसमा अब ठ्याक्कै प्रचण्डले ओलीलाई रोज्दै गर्दाखेरि 6-7वटा कारण देखाउँदै गर्दाखेरि कोशीमा भएको विद्रोह, गठबन्धन विरुद्ध अथवा चाहिँ गठबन्धन नगर्ने भनेर महासमितिमा भएको छलफल लगायतका कारणहरू देखाए होइन।
हजुर हजुर
र अहिलेको स्थितिमा आउँदै गर्दा फेरि कसै न कसैसँग त गठबन्धन हुने नै रहेछ। अब उनीहरूले चाहिँ स्वतन्त्र रूपमा आफ्नो उम्मेदवार त उठाएनन्, गठबन्धन नै गरेर गए।
हो हो।
यसको मतलब कम्युनिस्टहरू एकता मात्रै होइन, एक ठाउँमा उभिए भने पनि काङ्ग्रेसलाई गाह्रो पर्ने रहेछ होइन।
अब यसमा तपाईँले भन्नुभएको कुरामा यो अलिक निकै अगाडिदेखि नै चर्चा भएको कुरा हो नि।
अह
जस्तै 69 सालको चाहिँ चुनावमा मात्रै होइन, त्यो अगाडिको जुन स्थानीय चुनावदेखि नै गठबन्धन सुरु भयो। त्यसमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले गठबन्धन गर्दै गर्दा हाम्रो पार्टीभित्रै पनि निकै ठुलो विवाद विभाजन नभएको होइन। तर त्यो बेला जुन नेतृत्वहरूले त्यो भनौँ न त्यो निर्णय गर्नुभयो, त्यो निर्णय त हेरेरै गरे हो नि होइन।
अह
कम्युनिस्ट एकता अथवा जुन नेकपा, विशेष गरी म नेकपा माओवादी केन्द्रलाई भन्छु, जबबाट चाहिँ गठबन्धनमा चुनावमा जाने प्रक्रिया चाहिँ नेकपा माओवादी केन्द्रले सुरु गर्यो, जस्तै नेकपा एमालेसँग चाहिँ गठबन्धन गए पछाडि नै काङ्ग्रेसलाई चाहिँ पराजित गर्दै गएको अवस्था त थियो।
अह अह
तर हामीले लोकप्रियताको हिसाबले हेर्ने हो भनेदेखि त एमाले र नेपाली कङ्ग्रेसमा त त्यत्रो धेरै ठुलो ग्याप त थिएन होइन।
छैन छैन
त्यसैले अब नेकपा माओवादी केन्द्र चाहिँ विशेष गरी अब पनि चुनावमा जाँदै गर्दाखेरि त्यो गठबन्धनमै जान्छ। र म तपाईँलाई भनौँ हो त्यो मात्रै हो होइन।
भनेको तेस्रो ध्रुव हुने कतातिर टाँसिने भन्ने मात्रै हो। अँ
त्यसैले त्यो बेलाको नेतृत्वले नेकपा माओवादी केन्द्र प्रचण्ड जो हुनुहुन्छ उहाँ अहिले प्रधानमन्त्री, उहाँ चाहिँ काहीँ न काहीँ गएर चाहिँ टेकान लगाउनुहुन्छ होइन। त्यो टेकान लगाएर मात्रै उहाँ चुनावमा जानुहुन्छ भन्ने कुरालाई बुझेर नेतृत्वले गठबन्धनमा माओवादीसँग नभए त न सिद्धान्त मिल्छ होइन, केही कुरा नमिल्ने ठाउँमा गएर मिल्नु भनेको, नेपाली काङ्ग्रेस गएर मिल्नु भनेको त केही न केही बुझेर हो नि।
अँ
त्यसैले
क्षति न्यूनीकरण गर्न खोजेको
पहिलो र दोस्रो पार्टी होइन, पहिलो पार्टी नेपाली कङ्ग्रेस छ अहिले, दोस्रो र तेस्रो पार्टी एक ठाउँमा आउने बित्तिकै अभियसली फर्स्ट पार्टी भए पनि अलिक कमजोरी त देखिन्छ नि।
देखिन्छ।
त्यसैले तपाईँले भने जस्तै यसरी गठबन्धनमा जाँदै गर्दा माओवादी र एमाले मिल्ने, अझ त्यो इलामको कुरा गर्ने हो भनेदेखि त ती सानसाना कम्युनिस्ट पार्टीहरू पनि त आएर मिले नि होइन।
अँ अँ मिले।
त्यसैले केही समय अझै पनि काङ्ग्रेसलाई यदि अरू पार्टीहरू मिलेर गए भनेदेखि एकल चुनाव लड्दाखेरि केही ठाउँमा चाहिँ अप्ठ्यारै पनि छ जस्तो लाग्छ मलाई।
यसको मतलब महामन्त्रीहरू र शेखर कोइरालाले जबरजस्त रूपमा त्यो गठबन्धन हुँदैन भन्ने मुद्दा उठाउनुहुन्थ्यो नि, त्यो फेल भएको हो?
हजुर हजुर, यदि अरू कसैले पनि गठबन्धन गरेनन् र एकल चुनावमा सबै जाने हो भने चाहिँ उठाएको कुरा एकदम राइट हो होइन। म पनि त्यही भन्छु, किन अर्को पार्टीसँग मिलेर जाने र होइन, न हाम्रो केही कुरा मिल्छ होइन, हाम्रो सिद्धान्त फेरि फरक छ, नीति फरक छ, विधि फरक छ होइन। त्यसैले अर्को पार्टीसँग गएर सबै फरक भएको पार्टीसँग त्यो फरक ध्रुवको ठाउँमा गएर मिल्नु त राम्रो होइन, तर यहाँ त्यो हुँदैन। त्यसैले एकल चुनाव सबै पार्टी जाने हो भनेदेखि काङ्ग्रेसलाई कुनै घाटा छँदै नै छैन होइन। काङ्ग्रेसले राम्रो मत प्राप्त गरेर जनताको मत प्राप्त गर्न सक्छ, तर अरू पार्टीहरू मिल्दै जाँदाखेरि चाहिँ जसले भने पनि होइन, महामन्त्रीज्यू अरू चाहिँ पदाधिकारीज्यूहरू जसले भन्नुभए पनि अलिकति कठिनाइ चाहिँ छ।
त्यो बाध्यतै हुन्छ। अर्को कुरा नि, जस्तो अब अहिले त ठ्याक्कै एमाले क्लिन स्विप गरे, हामी नै ठुलो पार्टी हौँ, हिजो त घेराबन्दीले मात्रै हामी सानो भएको रहेछौँ जसरी व्याख्या गरिरहेको छ कि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, त्यो चाहिँ अलि चाहिँ हुइया हो होइन। उहाँहरूलाई त मनमा त छ नि, बाहिर चाहिँ उहाँहरूले त्यसरी भन्नुभएको हो होइन। र उहाँहरू एकल त्यहाँ चुनावमा गएर त्यसरी देखाएको हो भनेदेखि अनि त्यसमा त्यो कुरा गर्न मिल्थ्यो होइन। यदि एकल चुनावमा गएको हो भने नेकपा एमाले कुनै हालतमा पनि दुई ठाउँमा जित्न सक्दैन थियो, नेपाली कङ्ग्रेसले नै जित्थ्यो होइन। त्यहाँ चाहिँ एकल एकल चुनावमा गएको हो भने हामीलाई गठबन्धन पनि चाहिँदैन थियो। तर चारवटा पाँचवटा पार्टी एक ठाउँमा आएर अनि एउटा पार्टीसँग जोडी खोज्दै गर्दा त्यो त स्वाभाविक रूपमा चाहिँ कम हुन्छ। तर उहाँहरूले भने जस्तो चाहिँ त्यो होइन, कुनै हालतमा पनि उहाँहरूले त्यो त्यो जुन खालको चाहिँ बाहिर स्टनबाजी फैलाउनु भएको छ त्यो गलत हो।
तर यहाँनिर ठ्याक्कै प्रश्न के हुन्छ भने अब हिजो ओली नै पनि लोकतान्त्रिक पद्धति होइन निर्वाचन अगाडि गठबन्धन गरेर जानु भनेर भनिरहेको अवस्था थियो होइन।
हजुर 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 हजुर
अब काङ्ग्रेसले भलै त्यो बाध्यता हो, त्यो चाहिँ प्रतिवेदनमा होइन परिस्थितिमा निर्भर हुन्छ भन्ने बहस भयो। अब अहिले आएर भलै त्यो दुईवटा मात्रै ठाउँ हो होइन, त्यसलाई धेरै नभनौँ, त्यसमा पनि इलामको चाहिँ कुरा गर्दा, किनभने यता त माओवादीले आफ्नै उम्मेदवार दिएको थियो, इलाममा पनि रासोपाले त आफ्नै उम्मेदवार उठाएको स्थिति थियो।
हजुर
यसो हुँदै गर्दा आफू कमजोर भयो, आफ्नोमा त्यो तेस्रो ध्रुव मिल्न आएन भने मात्रै लोकतान्त्रिक अभ्यास होइन भन्ने हो कि नेताहरूको?
त्यो आफूलाई हेरेर व्याख्या गर्ने कुरा हो होइन। नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको कुरालाई कतिसम्म भरोसा गर्ने भन्ने कुरा हो, किनभने हामी लामो समय उहाँको भाषणहरू सुन्यौँ होइन। संसदभित्र बस्दै गर्दाखेरि उहाँका चाहिँ 2 घन्टा 3 घन्टा 3.5 घन्टाको भाषण पनि हामीले सुन्यौँ र उहाँको यथार्थपरक भाषण हुन्छ कि हुँदैन भन्ने हो। त्यसैले अब उहाँले गर्दाखेरि त्यो लोकतान्त्रिक हुने, अरूले गर्दाखेरि लोकतान्त्रिक नहुने हो। त्यो पनि उहाँलाई आफूलाई केन्द्रबिन्दुमा राखेर त्यसपछि कुरा गर्ने बानीसँग धेरै कुरा गर्नु छैन मलाई।
अब यो कम्युनिस्ट एक हुन्छन् हुँदैनन् भन्ने बहसभन्दा पनि कम्युनिस्टहरू एक ठाउँमा नआउन्, हामीसँग मिलुन् भन्ने होइन, नआउन् भन्नेमा तपाईँहरूको चाहिँ अथवा काङ्ग्रेसलाई त्यो आवश्यक देखियो होइन।
हजुर हजुर,
अब त्यो मानेमा त शेरबहादुर देउवाले उठाउँदै आएको एजेन्डा पो बलियो भयो त।
होइन त्यो एजेन्डा बलियो चाहिँ यसरी भएको छ, अघि हामीले सुरुमै भने जस्तो हो होइन। हामीसँग जति पनि पार्टीहरू छन् एकल रूपमा हामीले चुनावी अभियानमा जाँदै गर्दाखेरि हाम्रो पार्टी सभापति पनि होइन मिलेर जानुपर्छ अरू कुनै पार्टीसँग भन्ने पक्षको होइन उहाँ पनि। तर राजनीति भनेको चाहिँ अथवा इतिहास भनेको चाहिँ जित्नेकै लेखिन्छ अरे नि त होइन। त्यसैले यो राजनीति भनेको जसले खेल्न सक्यो, जहाँ चाहिँ बहुमत ल्याउन सक्यो, जहाँ चाहिँ सत्ता चाहिँ आफ्नो हातमा पार्न सक्यो भन्ने नै हो नि। हामीले जति नै ठुला कुरा गरे पनि, सिद्धान्तको कुरा गरे पनि, हामीले चाहिँ होइन स्वार्थ चाहिँ राख्नु हुँदैन भने पनि आखिर हुने त त्यही नै हो होइन।
सिद्धान्तको कुरा गरे पनि ओहो एक्ज्याक्टली।
त्यसैले उहाँले राख्नुभएको कुरा सत्य नै थियो, सही थियो। त्यसैले पनि हामीले चाहिँ जुन 69 सालको चुनावमा पार्टीले निर्णय गर्यो, सबै पदाधिकारीले निर्णय गर्नु, भलै पछाडि बाहिर आएर चाहिँ हाम्रो असहमति भने पनि सहमतिमै होइन, त्यहाँ चाहिँ सबैले कसैको पनि असहमति छैन, सबैले सहमति गरेर नै गठबन्धनमा चुनावमा जाने भन्ने चाहिँ भएको हो। त्यसैले उहाँको दूरदर्शिता चाहिँ छ। त्यसैले पाएको कुरा भनेको पाएकै हुन्छ भन्ने मलाई लाग्छ होइन। अब आउँदा दिनहरूमा पनि हामीले केही विश्लेषण गर्नु छ होइन, कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ, हामीले कहाँ कतिसम्म बोल्ने होइन, बोल्दै गर्दाखेरि हामीले त्यो पार लाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ हामी जस्ता युवाहरू पनि अलिकति सजग हुने अवस्था चाहिँ छ।
इलाममा कहाँ चुक्या हो त काङ्ग्रेस?
इलाममा पहिलो कुरा त हेर्नुहोस् कुलसनजी, अब यसमा त्यो तिनवटा चारवटा पार्टी एक ठाउँमा आएर उता लड्यो, हाम्रो एकल पार्टी हो होइन। अर्को कुरा कतिपय कुरा चाहिँ नेपाली कङ्ग्रेसको हाम्रो चाहिँ चुनावमा जाँदै गर्दाखेरि हाम्रो टेक्निकल पाटो अलिक कमजोर पनि भएको हो कि होइन। हामी चाहिँ बाहिर राम्रैसँग हामी चर्चा गऱ्यौँ, हामीले चाहिँ बाहिर बोल्ने कुराहरू हामीले बोल्यौँ।
चर्चा गर्ने।
तर जस्तै कम्युनिस्टहरूको चाहिँ एउटा चुनावमा जाँदाखेरि राम्रो पक्ष भनेको मादल बोकेर गएर मादल बजाएर नचाएर हुन्छ कि होइन, उहाँहरूलाई चाहिँ के दिएर हुन्छ, मिठाई दिएर हुन्छ कि फलफुल दिएर हुन्छ कि, उहाँहरूलाई चाहिँ आफ्नो पक्षमा पार्ने उहाँहरूको चाहिँ कायदाको एउटा सूत्र छ। तर हाम्रो चाहिँ कस्तो छ भने हामी बाहिर त्यो यो त्यही भएर मास बेस र क्याडर बेसका कुरा हामीले गरिरहेका हुन्छौँ। अब हामी मास बेस होइन, हाम्रो चाहिँ पुरै अब बाहिर चाहिँ छताछुल्लै हुन्छ, तर हो हुन्छ छर्लङ्ग के ऐनामा उभिँदाखेरि चाहिँ उसको कहाँ कहाँ दाग छ भनेर देखिन्छ, त्यो खालको कुरा देखाइन्छ।
जे जे हो देखिए।
तर उहाँहरूको अलिक फरक हुन्छ। र अर्को कुरा कस्तो हुन्छ, नेपाली कङ्ग्रेसको चाहिँ कङ्ग्रेसैभित्र पनि कति हुन त यसपाला इमान्दार नगरेको भन्ने चाहिँ लाग्दैन मलाई होइन, इमान्दारिताकै साथ चाहिँ कार्यकर्ताहरू खट्नु भएको छ। तर कङ्ग्रेसमा चाहिँ अलिकति स्वतन्त्रता छ कि त्यहाँ त्योभित्र पनि आफ्नै पार्टीका लागि किन जिताउनु र यसलाई ठुलो किन बनाउने भन्ने खालको पनि हुन्छ।
अन्तर्घात भनौँ न ठ्याक्कै।
टिमैको कुरा गर्ने भने यो अर्को टिमको लागि किन हामीले चाहिँ मान्ने भन्ने खालको पनि हुन्छ, त्यसले पनि अलिक फरक राख्छ। तर यो पटकको कुरा गर्ने हो भनेदेखि इलाममा केही त टेक्निकल रूपमा हामी कमजोर भयौँ होला। हामी गाउँमा जाँदाखेरि हामीले कसरी कुरा गर्नुपर्ने, कसरी चाहिँ मतदाताहरूलाई चाहिँ होइन मत माग्दाखेरि हामीले के भन्नुपर्ने भन्ने कुरामा हामीले चुक्यौँ होला। तर अन्तर्घात मलाई त्यहाँ भएको जस्तो लाग्दैन, मत त राम्रै प्राप्त भएको छ नि होइन।
अन्तर्घात त भएन।
दोहोऱ्याइ दोहोऱ्याइ भन्दाखेरि पनि तपाईँको दुईवटा तिनवटा पार्टीको चाहिँ एक ठाउँमा चाहिँ मत छ, अर्को एउटा सिङ्गल पार्टीको भन्दा त स्वाभाविक रूपमा फेरि आज मात्रै त्यो भएको होइन होइन, त्यत्रो लामो समयसम्म चाहिँ नेकपा एमाले जितिरहेको क्षेत्र पनि हो त्यो। त्यसैले कमजोरी नै नभएका त होइनन् होला, इभन हामी समीक्षामा बस्न पाएको छैनौँ। तर मैले आफूले हेर्दै गर्दा अरूले सुन्दै गर्दाखेरि त्यो अवस्था चाहिँ हामी काहीँ कतै त त्यो अप्ठ्यारो छ भनौँ न, काहीँ कमजोरी त छ होला, तर गठबन्धनको एउटा फल हो पनि लाग्छ त्यहाँ चाहिँ।
अब एकातिर अहिलेको स्थितिमा अब एकातिर तपाईँहरू माधव कुमार नेपाललाई बोक्ने सिद्धान्त जस्तो देखिन्छ, माधव कुमार नेपाल पनि म छोडेर जान्छु भनेर धम्क्याउने, यता आएर काङ्ग्रेसलाई देखाएर बार्गेन गरेर उता खाने, त्यो गोलचक्कर गर्ने।
हजुर हजुर।
अर्कातिर केपी शर्मा ओलीसँग पनि वार्ता भइरहेको छ। तपाईँहरूले रोज्न खोजेको बाटो चाहिँ के हो खासमा?
यसमा एउटा चाहिँ सबैभन्दा ठुलो कुरो भनेको देशमा साँच्चै नै अस्थिरता बढेर गएको छ होइन। हामीले हिजो संविधान बनाउँदै गर्दा, जस्तै संविधान सभा, पहिलो संविधान सभामा म पनि थिएँ, त्यो संविधान सभाभित्र सबैभन्दा धेरै छलफल भएका कुराहरू चाहिँ कसरी देशलाई स्थिरता ल्याउनको लागि, समृद्धि बनाउनको लागि, शान्ति र सुव्यवस्थित बनाउनको लागि राज्य चाहिँ स्थिर हुनुपर्छ होइन, सरकार चाहिँ स्थिर हुनुपर्छ, स्टेबल हुनुपर्छ भन्ने कुरा थुप्रै उठ्यो। त्यस पछाडि यसलाई कसरी हामीले म्यानेज गर्न सक्छौँ त भनिसकेपछि कम्तीमा पनि एउटा सरकार चाहिँ 2 वर्षसम्म चलोस्, 2 वर्षसम्म उसले कसरी काम गर्छ र उसले काम गरेको प्रतिफलको रूपमा त्यस पछाडि जनताले चाहिँ त्यसको फल चाहिँ दिनुहुन्छ भन्ने कुराहरू निकै चलेर त्यस पछाडि स्टेबल सरकारको 2 वर्षसम्म कम्तीमा हुनुपर्छ भनेर चाहिँ हामीले संविधान लेख्यौँ। तर त्यो भएन होइन। त्यसले चाहिँ लोकतन्त्र नै धरापमा परेको अवस्था भयो होइन। हिजो केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि दुई दुईपल्ट संसद विघटन गरेर जानुभयो होइन।
भयो।
त्यसैले यो कुरालाई चाहिँ कसरी लोकतन्त्रलाई संस्थापन गर्दै जानको लागि पनि नेपाली काङ्ग्रेस अलि आतुर छ र नेपाली जनताहरूले काङ्ग्रेसमाथि नै भरोसा पनि गरेको छन् होइन। अहिले काङ्ग्रेसलाई गाली गरेका छन्, काङ्ग्रेसलाई जनताले गाली गरे भन्दै गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने त्यो पोजिटिभ रूपमा, किनभने गाली कसलाई गर्छ भनेदेखि जोसँग आश छ नि उसँग चाहिँ रिसाउने गाली गर्ने हुन्छ कि। त्यसैले नेपाली काङ्ग्रेसले यो देशमा संविधानलाई कसरी चाहिँ त्यसको लागू गर्ने होइन। तपाईँ भन्नुहुन्छ संविधान बनेको छ, संविधानमा भएका कुराहरूलाई चाहिँ जनताको बिचमा गएर चाहिँ हामीले भन्न सकिरहेका छैनौँ, त्यो काम गर्न सकिरहेका छौँ। कारण के भइरह्यो भने
कानुनै बनाएको छैन।
प्रधानमन्त्री 2 वर्षको प्रधानमन्त्री भइबस्ने अनि अरू मन्त्रीहरू फेरिरहने, अनि काम गर्न त यहाँ त पाएको छैन नि त होइन। स्थानीय सरकारहरूलाई हेर्ने हो भनेदेखि स्थानीय सरकारमा त्यही खालको चाहिँ गिजलो भइरहेको छ। गठबन्धनमा गएको स्थानीय सरकार हिजो एउटा गठबन्धन भएर चाहिँ चुनाव लड्यो, त्यही त एउटा चुनाव लड्यो, त्यस पछाडि फेरि चाहिँ अहिले फेरि केन्द्रमा चाहिँ चेन्ज हुने बित्तिकै, प्रदेशहरूमा चेन्ज हुने बित्तिकै अब कसरी काम गर्ने भन्ने जुन अन्यलता होइन, त्यसले चाहिँ एकदमै यो चाहिँ माथिबाट तलसम्म नै यसले प्रभाव पार्यो कि जहाँ जहाँ सरकार चेन्ज भयो भन्ने होइन, स्थानीय तहमा हेर्ने हो भने साँच्चै नै अप्ठ्यारो भएको छ।
प्रदेशको हालत त्यही छ।
हिजो हामी यसरी काम गर्छौँ भनेर चाहिँ तय भएको प्लानिङहरू चाहिँ त्यहाँ चकनाचुर भएको छ। त्यसैले यो गर्न दिनु हुँदैन। देशलाई चाहिँ यदि समृद्धि बनाउने हो भने, जनताको आशा र अपेक्षालाई पुरा गर्ने हो भनेदेखि लोकतन्त्रलाई चाहिँ हामीले स्थायित्व दिनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस अलिक आतुर भएको छ, काहीँ त्यस्तो खालको चाहिँ अवस्था सिर्जना गर्न सकिन्छ कि केही लामो समयसम्म चाहिँ राज्य सञ्चालन गरेर त्यसले कति काम गर्ने भन्ने कुरालाई हेर्न सकिन्छ कि भन्ने कुरा हुनसक्छ।
भनेको ठुला दल एक ठाउँमा आउने भनेको प्रचण्डलाई सबक सिकाउने होइन।
अब यसलाई सबक सिकाउने अथवा बदला लिने अथवा अरू कुरै भन्न पर्छ भन्ने मलाई लाग्दैन, होइन। उहाँलाई किन सबक सिकाउने र उहाँ आफै त्यति जान्ने हुनुहुन्छ, होइन, किनभने राजनीतिमा निकै राम्रो खेलाडी मध्येको पर्नुहुन्छ प्रचण्ड। त्यसैले उहाँलाई सबक सिकाउने भन्दाखेरि पनि जनताको लागि नै हामीले चाहिँ केही गर्नुपर्छ। जनतालाई चाहिँ निराश तपाईँ भन्नुहुन्छ, गाउँमा गयो भनेदेखि ओहो के भयो, हामीले त केही आशा र अपेक्षा बोकेर चाहिँ हामी जनताहरू तयार भएका थियौँ, होइन, हामीले यसरी भोट दिएको थियौँ, होइन, हामीले त सुन्नुपर्छ नि गाउँमा जानेहरूले, होइन। त्यसैले कसैलाई सबक सिकाउनको लागि, कसैलाई बदला लिनको लागि भन्दा पनि जनतालाई खुसी कसरी बनाउने भन्ने कुरामा चाहिँ।
अब तपाईँहरू बालकोट पुगेर ठ्याक्क ढोकामा पुग्दै गर्दा प्रचण्ड पुग्छन्, रवि लामिछाने पुग्छन्, होइन?
हजुर।
अहिले 2-4 दिनको दृश्य हेर्दाखेरि बडो बालकोट चाहिँ सिंहदरबार जस्तो देखिरहेछ। अनि एमाले चाहिँ हिजो हामीले गरौँ भन्दा चाहिँ काङ्ग्रेस सत्तामा हुन्जेल उसलाई मतलब भएन, अब हामी सत्तामा हुँदा किन गर्ने भने जस्तो गर्छ। यी दुई ठुला शक्ति एक ठाउँमा उभिन सम्भव छ?
सम्भव त किन नहुने, यो देशमा असम्भव भन्ने केही छ, राजनीतिमा असम्भव भन्ने केही छ, होइन।
त्यो त देखिया छैन।
त्यसैले हामीले हिजो चुनावमा जाँदै गर्दाखेरि कम्युनिस्ट र काङ्ग्रेस एक ठाउँमा आएर चुनाव लड्छ भन्ने कतिले देखेकै थिएन कुरा, होइन। अब सरकार चलिरहेको छ, प्रधानमन्त्रीलाई त अझ एक वर्ष त कुनै आपत्ति थिएन नि त, तर उहाँले बिचमै आएर चाहिँ अर्को पार्टीसँग गएर चाहिँ गठबन्धन गरेर जानुभएको छ, कुनै आवश्यक थियो त भन्नु त। त्यसैले यस्तो असम्भव भन्ने चाहिँ हुँदो रहेछ, तर सम्भव बनाउँदै गर्दाखेरि चाहिँ हामी कसको लागि गर्दैछौँ, के का लागि गर्दैछौँ, त्यो कुरालाई चाहिँ एकदमै मध्यनजर राख्नुपर्छ।
के का लागि गर्दैछ?
र तपाईँले भन्नुभयो ठुलो पार्टी एक ठाउँमा आउन सक्छ कि नसक्ने, होइन। नेकपा माओवादी केन्द्रसँग एक ठाउँमा बसेर चाहिँ सरकार चलाएर हिँडेको पार्टी नेकपा एमालेसँग जानलाई के फरक पर्यो र? तर काम चाहिँ कसको लागि हुनु पर्यो? जनताको लागि हुनु पर्यो। काम के का लागि हुनु पर्यो? लोकतन्त्रलाई स्थायित्व गर्नको लागि हुनु पर्यो। काम के का लागि हुनु पर्यो? बनेको संविधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ बलियो आधार बनाउनको लागि हुनु पर्यो।
तर ठ्याक्कै यहाँनिर कसो दिन्छ भने अब आजको दिनमा हिजोको जस्तै हामी अप्ठ्यारो भयो, अब सजिलोमा गयौँ भनेर प्रचण्डले भन्दै गर्दा अवस्था त्यस्तै छ। जस्तो मन्त्रीहरूमाथि प्रश्न उठाएका छन्, तपाईँहरूले प्रश्न उठाइरहनु भएको छ, छानबिन समितिको माग गरिरहनु भएको छ, होइन?
हजुर हजुर।
अब त्यो छानबिन समिति बन्ने नबन्ने भन्ने कुरा कहिलेसम्म टालेर टालेर जाने, जनता सडकमा आउने स्थिति छ। त्यो छानबिन समिति बन्यो भने यदि रासोपाको उनले चाहिँ राजीनामा दिए भने त्यसपछि बन्न सक्ने स्थितिमा चाहिँ विकल्प चाहिन्छ है भनेर मात्रै ओलीले काङ्ग्रेसलाई बेवास्ता नगरे जस्तो मात्र देखिन्छ। यसले त अवस्था चाहिँ तपाईँहरूको सकारात्मक जस्तो देखिन, तर एक्लै अर्काको कहिले स्वार्थ मिल्छ भनेर रुँगे जस्तो मात्र देखिन्छ नि।
त्यो चाहिँ यस्तो हुन्छ, जस्तै अब तपाईँले भन्नुभयो जस्तो पनि हुन सक्ला, होइन। अहिले अब विश्लेषण त्यो हेराए त्यो काम गराएको तौर तरिकाले पनि देख्न सकिएला। मलाई चाहिँ एउटा अचम्म लागेको, रवि लामिछाने भन्दा पनि प्रचण्ड किन डराएर राख्नु भएको छ छानबिन समितिको लागि? किनभने कुनै नरिसै नभएको होइन, होइन, त्यही त नजिरै त्यो त होइन, होइन।
जग त ती छ नि त सत्ताको, होइन
हिजो चाहिँ थुप्रै त्यस्ता छानबिन समितिहरू बनेका छन् जसले रिपोर्ट तयार गरेको छ।
छ
लागेको चाहिँ जुन दोष छ, होइन, त्यो त दोषै कति ठाउँमा त ठहरिएको पनि त छैन नि।
छ।
यदि रवि लामिछाने उहाँले गल्ती गर्नुभएको छैन भनेदेखि, उहाँ सही हुनुहुन्छ भनेदेखि त उहाँको लागि पनि राम्रो कुरा हो नि, किन तर्सेर भागिराख्नु पर्ने, त्यो मलाई थाहा छैन। र तपाईँले भन्नुभयो जस्तै पार्टीका तिनवटा नेताहरू अथवा चारवटा पाँचवटा नेताहरू उहाँहरू पनि राम्रैसँग चाहिँ खेलाडी मध्येकै नेताहरू छन् नि त, होइन। नेतृत्व पनि पाएको नेतृत्वै छ, सबै राजनीतिक दलका चाहिँ अध्यक्षहरू जुन चाहिँ पटक पटक प्रधानमन्त्री पनि हुनुभएको छ, होइन। अब तपाईँहरू जस्तै चाहिँ एउटा मिडियामा बसेर चाहिँ राम्रै यो इन्फर्मेसनहरू लिएर बुझ्ने मान्छे नै गृहमन्त्री हुनुहुन्छ, होइन।
बुझेर।
त्यसैले यो कुरामा यो धेरै अलमल गरिराख्नु भन्दाखेरि पनि सही कुरालाई सही रूपमा लिएर जाने। तर मलाई यहाँ जहाँसम्म लाग्छ उहाँहरू अतालिनु पर्ने, उहाँहरू डराउनु पर्ने भनेको चाहिँ कसैले गल्ती गरिरहेछ, गल्ती छुपाएर राज्य सत्ता टिकाइराख्ने र आफू त्यहाँ चाहिँ हेडमास्टर बनिराख्ने त्यो खालको अवस्था चाहिँ देखिन्छ।
अब जस्तो नि मैले भन्नु खोजेँ, जस्तो तपाईँहरूलाई थाहा छ किन अस्थिरता छ भनेर, होइन, सबै नेतालाई थाहा छ, त्यसको विकल्प पनि थाहा छ।
हजुर
किनभने शेरबहादुर देउवाले अब चाहिँ पार्टी यहाँ त्यहाँ बोक्ने भन्दा पनि अब संविधान संशोधन मार्फतै जानुपर्छ भन्ने कुरा एकचोटि गरिसक्नु भयो, पटक पटक गरिसक्नु भएको छ। यता एमाले पनि हिजोका दिनमा दुईटा शक्ति मिलेर चाहिँ स्थिरता हुन्छ भने आजै पनि शङ्कर पोखरेल जो महासचिव उनले चाहिँ अब आजको दिनमा पनि दुई शक्ति आउनुपर्छ, अब संविधान संशोधनका राष्ट्रिय मुद्दाहरूमा एक ठाउँमा हुनुपर्छ। तर फेरि त्यो खालको वातावरण बन्दै नगर्दा चाहिँ त्यो स्वार्थ मिलाउनलाई एकैचोटि धेरैवटा कदम चाल्ने, त्यसले तरलता स्थापना हुने, ठ्याक्कै ठोस स्थिति नभएर कहाँ प्रहार गर्ने भन्ने नै गन्जागोल जस्तो देखिन्छ नि त।
त्यही भएर त आज देशलाई नै महासङ्कट हुने हो कि भन्ने अवस्था सिर्जना भएको छ होइन। धेरै स्वार्थबाजी हुने होइन, त्यो पार्टीभित्र पनि व्यक्ति हाबी हुने होइन। अनि त्योभित्र चाहिँ हामी होइन कम्तीमा चाहिँ एउटा सङ्कल्प लिएर अब हामी आफ्नो लागि भन्दा पनि देशको लागि केही गरौँ भनेर केही कुराहरू चाहिँ कसैले त्याग्दै गर्दाखेरि त राम्रो ठाउँमा पुग्छ नि त होइन। अब मेरो पार्टी तेरो पार्टीसँगको मेरो कुरा होइन, तर सबै राजनीतिक दलका नेतृत्वहरू यस्तो हुनुहुन्छ कि मलाई के त सुरु मेरोबाट सुरु हुन्छ होइन। अनि त्यस पछाडि त्यो भागबन्डामा चाहिँ कहाँ शक्तिशाली कहाँ अलिक कमजोर छ होइन, त्यो पाटोलाई हेर्ने हो भने हेर्नु, हामीले जति कुरा गरे पनि हामी ठिक ठाउँमा पुग्दैनौँ। तपाईँले भने जस्तै त्यो तरलताभित्र चाहिँ खेलिराख्ने हो, अनि त्यो खेलिराख्ने, अनि त्यस पछाडि हिलो, त्यो हिलो बनाइराखेको पानीमा त्यो तरलतामा माछा कहाँ पक्रिने भनेर अनि कसै कसैले चाहिँ त्यहाँनिर चाहिँ माछा पक्रिन खोज्ने, त्यो दाउ त कसले दिएको छ त?
खेलिरहने, अस्थिरता भइरहने।
राजनीतिक पार्टीका सबै नेतृत्वहरूले त्यो दिएको छन्। त्यसैले अब चाहिँ साँच्ची नै यो महासङ्कटबाट जनतालाई माथि ल्याउने हो भने र यो राष्ट्रलाई साँच्ची नै राष्ट्रको लागि हामीले केही गर्दैछौँ भनेर भन्ने हो भनेदेखि थुप्रै कुराहरू चाहिँ त्याग गर्नुपर्छ क्या नेतृत्वले होइन। मलाई भन्दाखेरि पनि पार्टीलाई नै गर्दाखेरि कम्तीमा पार्टी सँगसँगै जनता आउन् न, त्यो कुरालाई चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुपर्छ।
तर यी दलहरू चाहिँ, दलका नेताहरू विशेष दलै भन्दा पनि यो कुनै विषय चाहिँ राष्ट्र विषय हुनसक्छ जसमा प्रतिपक्ष भयो भने हामी एक ठाउँमा उभिन सक्छौँ, यो विषय चाहिँ विवेकको विषय हुनसक्छ भन्ने चाहिँ किन नभएको?
हजुर,
आफ्नो साथ नपाएपछि त्यो शत्रु भइहाल्ने, आफूसँग आउने बित्तिकै चाहिँ मित्र भयो, यो किन व्यक्ति हेरेर किन चरित्रमाथि प्रश्न गर्ने?
होइन, मलाई कहिलेकाहीँ गजब के लाग्छ भने अब तपाईँ भन्नु न, जस्तै प्रचण्ड प्रधानमन्त्री हुनुभयो, चुनावमा नेपाली काङ्ग्रेससँग गठबन्धनमा जानुभयो, नेपाली काङ्ग्रेससँग 10औँ वर्ष 15औँ वर्ष नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र गठबन्धन गर्छ भनेर धेरै ठाउँमा भाषण हामीले सुन्यौँ होइन।
भन्नु हो,
मेरै जिल्लामा पनि केही ठुलो नेता गएको बेलामा अब हाम्रो चाहिँ 10 देखि 15 वर्ष जान्छ
एजेन्डाको गठबन्धन हो भन्ने।
ल। अनि मैले चाहिँ काहीँ पनि त्यो मलाई भन्न किन मन लागेन भने यहाँ कुन बेला कुन चाहिँ नेताको चाहिँ दिमाग सन्किन्छ होइन, मलाई चाहिँ त्यो लाग्ने होइन। मैले त्यो कुरा, मैले त्यो गठबन्धन कहाँसम्म जान्छ भन्ने भने यो पटक जिताऊ भनेर चाहिँ भन्दै भोट मागेर हिँड्यो। आखिरी भयो के, आएर चाहिँ गठबन्धनले जितेको चाहिँ जुन दुईटा शक्ति थियो फाटिएर अर्को ठाउँमा गएर चाहिँ उहाँहरूले गठबन्धन गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो होइन।
खानु
त्यसको कार्यकाल चाहिँ 2 वर्ष हुँदाहुँदै बिचमै केही भएको छैन होइन। प्रधानमन्त्रीलाई चाहिँ अब आरोप के अरे भने प्रधानमन्त्रीलाई मन्त्रीले काम गर्न दिएन, त्यस्तो पनि हुन्छ आरोप, त्यो कतिको चाहिँ गतिलो आरोप हो होइन। जब चाहिँ हाम्रो देशमा प्रधानमन्त्री होइन है, अनि प्रधानमन्त्रीलाई चाहिँ मन्त्रीहरूले काम गर्न नदिएर काम रोकिने, अनि प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरूलाई सुरु सुरु काम गर्न दिने होइन, त्यो त्यस्तो खालको चाहिँ भनौँ न त्यो अर्थहीन कुराहरू लिएर चाहिँ फेरि त्यो गठबन्धनको सरकार छोडेर फेरि अर्को गठबन्धनमा लाग्नुभयो होइन। त्यसैले अब यो चाहिँ अब एउटा अस्थिरको अस्थिपञ्जर के भन्छ, अस्थिपञ्जर त्यो चाहिँ सुरु भएको छ होइन। यसले स्थिरता कहाँसम्म ल्याउने हो भन्ने चाहिँ त्यो सुरुबाट नै भएको छ।
तर तपाईँहरूलाई पनि त यसको वैकल्पिक समीकरणको विकल्प दिन सक्ने ठाउँ छ र काङ्ग्रेसलाई आज दिनमा?
त्यो त किन नभनेर मैले अघि पनि भने नि होइन, राजनीतिमा यस्तो हुँदो रहेछ कि कुनै पनि अब विकल्पै छैन केही छैन भन्ने हुँदो नै रहेछ, विकल्पको रूपमा विकल्प नै हुँदो रहेछ क्या होइन। त्यो भने सम्भावना हरेक ठाउँमा उभिएर बसिरहेको हुन्छ होइन।
हो।
तर मलाई चाहिँ विकल्प खोज्दै गर्दा र सम्भावना हुन्छ भन्दै गर्दाखेरि चाहिँ मैले फेरि पनि दोहोऱ्याउँछु, अब फेरि राजनीतिक दलहरू चाहिँ त्यही तरलतामा खेलिराख्ने भन्दाखेरि पनि हाम्रा दूर दराजमा भएका नेपाली जनताहरू कसरी बाँचिरहेका छन् होइन, र जुन हाम्रा युवा शक्तिहरूलाई हामीले यो देशमा हामीले कसरी चाहिँ उनीहरूलाई चाहिँ रोजगार हामीले दिन सक्छौँ। यति धेरै चाहिँ आर्थिक सङ्कटबाट चाहिँ देश गुज्रिरहेको छ होइन, कति मान्छेहरू मर्ने अवस्थामा, कति मरेका छन्, कति मर्ने अवस्थामा छन्, होइन, घर विहीन भएर हिँडिरहेको अवस्थाहरू छ। त्यसैले यो कुराहरूलाई चाहिँ ध्यान गरेर त्यो जनताहरूलाई चाहिँ ऐनामा देख्नु पर्यो। सधैँ आफ्नो जुङ्गे मुठा हुन्छ नि, त्यो जुङ्गा चाहिँ मेरो जुङ्गा चाहिँ राम्रो बनाउँछु, एकदम मुठा चाहिँ दह्रो बनाउँछु भनेर ऐनामा उभिने होइन, आफ्नो स्वरूप हेर्न मात्रै। तर ऐना त्यो नक्सामा के हेर्नु पर्यो भने जनता जो चाहिँ दूर दराजमा भएका जनताहरूलाई चाहिँ सबै पार्टीहरूले, इभन मेरो पार्टीले अरू पार्टीहरूले त्यो हेर्नुपर्छ। होइन भनेदेखि साँच्चै नै यस्तै तरिकाले जाने हो भने यो देश कहाँ पुग्छ भन्ने कुराहरू चाहिँ आत्मसाक्षी गर्दछ।
अब अर्को कुरा त्यसो भए भोलिका दिनमा काङ्ग्रेस एमाले एक ठाउँमा उभिए, सत्ता चलाए र त्यो स्थिति आयो र प्रचण्ड किनाराकृत भयो भने पनि अनौठो चाहिँ मान्नु पर्दैन।
त्यो अनौठो मान्ने ठाउँ छ जस्तो लाग्दैन। साँच्चै म यहाँ के भन्छु भने हामीले हुन त नेपाली काङ्ग्रेस बहुलवादलाई विश्वास गर्छ, होइन। हिजो बहुदलीय प्रतिस्पर्धाका कुरालाई निकै कसिएर नेपाली काङ्ग्रेसले उठाएकै हो एवं संविधानमै हामीले चाहिँ प्रस्तावनामा नै लेखेका छौँ। तर साँच्चै यो धेरै राजनीतिक दलहरू भइसके पछाडि जुन खालको एउटा उतार चढाव हुन्छ र भनौँ न नेपाल सरकारको राज्यको चाहिँ जुन खालको जुन हामीले तरलता, अप्ठ्यारो, होइन, यो चाहिँ विडम्बना देखिरहेका छौँ। यो गर्दाखेरि अलिक गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले अलिकति जसले चलाउन सक्छ नि कम्तीमा एक कार्यकाल मजाले एउटा राज्य सरकार बनिसकेपछि चलाउन पाओस्, होइन। उसले कस्तो हुन्छ भने त्यो भयो भनेदेखि चाहिँ कस्तो, जस्तै अरू देशकै कुरा गरौँ, विकसित देशहरूकोमा कमले उसले चाहिँ एक कार्यकाल मजाले उसले चलाउँछ। त्यो चलाइसके पछाडि उसले कम जनताहरूले भोलि मलाई भोट दिने बाटो चाहिँ त्यसलाई निमिट्याउने बनाउनु हुँदैन भनेर उसले त राम्रो काम गर्छ नि त। त्यहाँ नै करप्सन पनि रोकिएला, होइन, सुशासन त्यहाँ आउला, होइन, पाएन नि त, होइन।
बाहना देखाउन पाएन,
यदि उसले त्यो बाना देखायो भनेदेखि त अर्को कार्यकालमा त उसलाई त फेरि त्यहाँनिर स्ल्याक गरिदिन्छन्, होइन। त्यो खालको परिस्थिति नेपालमा नबन्ने हो भनेदेखि हामीले हाम्रा जनताहरू चाहिँ खुसी र सुखी भएको देख्न पाउँदैन।
त्यसो हुँदा त फेरि यो निर्वाचन प्रणालीमा त कसरी सम्भव छ?
निर्वाचन प्रणाली हो, होइन, वास्तवमा यो चाहिँ अलिकति अब छलफलमा ल्याउनु पर्ने अवस्था चाहिँ भएको छ।
संविधान संशोधन गर्नु पर्यो नि।
मैले धेरै ठाउँमा, होइन, म नै संविधान सभाको सदस्य पनि थिएँ, धेरैपल्ट चाहिँ मिश्रित चुनाव प्रणालीका कुराहरूलाई चाहिँ यो राम्रो कुरा हो, होइन, सबै क्षेत्रका मान्छेहरू चाहिँ यो ठाउँमा अटाउने भन्ने कुराहरू पनि हामीले नगरेका होइनौँ। तर साँच्ची नै एकपटक हामीले चाहिँ सोच्ने अवस्था चाहिँ आएको छ, होइन। निर्वाचन प्रणालीमा चाहिँ केही हामीले यसलाई चाहिँ अलि नयाँ तरिकाले जाने, होइन, स्टेबल सरकारको लागि चाहिँ अझ अरू अरू कुनै उपायहरू छन् कि त्यो कुरा चाहिँ अब छलफलमा ल्याउनु पर्ने हो कि भन्ने अवस्था चाहिँ आएछ।
अब अर्को कुरा अहिलेको दिनमा अब त्यही संविधानको मुख्य मुख्य कुराहरूमाथि बढी प्रश्न छ होइन।
हजुर
आजका दिनमा व्यवस्था विरोधीहरू सडकमा छन्, नयाँ शक्तिहरू उदाइरहेका छन्, भलै अहिले इलाममा हार्यो भन्दै र पुराना दलहरू खुसी हुँदै गर्दा इग्नोर गरेर जान सक्ने स्थिति छैन।
हजुर,
भोलि अब आज स्वतन्त्र भन्नेहरूले अर्को पार्टी खोल्लान् होइन, पार्टीको विकल्प पार्टी भए पनि पुरानोको विकल्प नयाँ हुने स्थिति हो। यस्तो हुँदा पनि पुराना दल चाहिँ किन नचेप्ने?
त्यही त यो समस्या छ। यो चाहिँ नेतृत्वमा समस्या भनौँ, होइन, हाम्रो चाहिँ सबै राजनीतिक दलहरू टिमभित्र चाहिँ यो खालको छलफल नभएको पनि होइन, हुन्छ बेला बेलामा। तर हिजोदेखि लडेर आएको पार्टीहरू जो पुरानो दलहरू छ, भरोसा र विश्वास फेरि यिनीहरूमै छ, होइन। त्यो भरोसा र विश्वासलाई यो जुन बदलिँदो परिस्थिति छ, यो बदलिँदो परिस्थितिमा जनताले के चाहेको छन्, यो अवस्थामा हामीले के गर्नुपर्छ भन्ने कुरामा सचेत नहुँदाको यो थुप्रै परिणामहरू हो नि त, तपाईँले भन्नुभयो जस्तै। त्यसैले अब चाहिँ निकै छलफल गरेर जाने बेला आएको छ, होइन। नयाँ पार्टीहरू खोलिराख्ने, नयाँ पार्टीहरूले पनि त राम्रै खालको चाहिँ काम गर्दै त हुन्थ्यो नि। नयाँ पार्टीहरूको पनि स्टन्टबाजीभन्दा बाहेक त केही पनि देखिँदैन। अहिलेको युवाहरू भन न, म पनि युवामै पर्छु भनेर भन्छु, हुन त युवा के अरे यो उपर त कटिसक्यो, तर सबै हेर्दै गर्दा हामी युवा युवा भनेर कराउँदै गर्दा ती युवाभन्दा त 2-4 वर्ष हामी नै कान्छा छौँ भने जस्तो लाग्छ, होइन। तर त्यो जुन खालको बोल्ने शैली छ, राजनीतिक शैली हामी हेरौँ, होइन, उहाँहरूको जुन खालको चाहिँ ताण्डव नाचाइ देखिन्छ कति, त्यो हेर्दाखेरि युवाहरूबाट पनि के भर गर्ने भन्ने अवस्था चाहिँ छ। त्यसैले नयाँ पार्टीहरू आउँदै गर्दा होला, फेरि सबैलाई म भन्न सक्दिनँ, तर नेतृत्व गरेका मान्छेहरू जुन चाहिँ इलिगल पाटोलाई चाहिँ मेरो यो दह्रो छ भनेर हिँड्ने व्यक्तिहरूबाट हामीले परिवर्तन के चाहन्छौँ, होइन। त्यसैले अब पुरानो पार्टीहरू जसले चाहिँ निकै दुःख गरेको छन् नि, अहिले हामीले गरेको जस्तो राजनीतिक हो र हिजोको चाहिँ राजनीतिमा आउने चाहिँ नेतृत्वहरू जो हुनुहुन्छ उहाँहरूले यो यतिको पाउँछौँ भनेर भन्दाखेरि पनि यो देशलाई नै केही दिनको लागि लड्नुभएको हो नि त, होइन।
त्यसैले उहाँहरूले हामीले यसको लागि लडेको छौँ भने हामीले केही बचाइराख्नुपर्छ, हामी संरक्षकको रूपमा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ।
तर त्यो कुरा चाहिँ अब राष्ट्रिय बहस भन्दा पनि पार्टीको बहसबाट कुरा हुन्छ होला।
हजुर।
काङ्ग्रेसमा पनि धेरै भयो रूपान्तरण पुस्तान्तरणको कुरा भएको। अब आजको दिनमा अहिले पनि अब यो प्रतिपक्षमा हुँदा सङ्गठन विस्तार अथवा सङ्गठनलाई सुदृढ बनाउने अवसर हुन सक्थ्यो होला। उता एमाले हामीले सानो पेच बल्टुहरूलाई यसो खिया सफा गर्दा पहिलो दल भइसक्यौँ भनेर त्यो गर्व गर्ने ठाउँमा पुगिसक्यो। काङ्ग्रेस त फेरि त्यसमा पनि छैन।
होइन, अब थुप्रै छलफलहरू हुन्छ होइन, छलफलहरू भएको छ। परिवर्तन देशले जुन परिवर्तन चाहेको छ पुरानै शैलीबाट जानलाई अलिक गाह्रो छ होइन। समाज कहाँदेखि कहाँ पुगिसक्यो, एउटा हत्केलाभित्रमा विश्व छ कि अहिले एउटा मोबाइलभित्र एउटा गुगल थपक्क खोजे पछाडि संसार त्यहाँ देखिन्छ। यत्रो ग्लोबल वार्मिङको कुराहरू छ, च्यालेन्ज छ होइन। त्यसैले त्यो बारेमा चाहिँ काहीँ काहीँ छलफल भएको छ, तर पर्याप्त भएको छैन। सबै राजनैतिक दलले काङ्ग्रेसभित्र पनि यो कुराहरूको चाहिँ छलफल सुरुवात गर्नुपर्छ। सुरुवात भएको छ, यसलाई अझ कसरी चाहिँ मजबुत रूपमा चाहिँ यसलाई छलफल गरेर यसको निर्णायक रूपमा नै जानुपर्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। हामीले जहिले पनि बिपीको सपनाको कुरा गऱ्यौँ होइन, बिपीको समाजवादको कुरा गऱ्यौँ। बिपीले तिमीलाई जहाँ दुःख पर्छ, कष्ट पर्छ त्यो बेलामा चाहिँ एकमुठी माटो लिएर समाप भन्दै गर्दाखेरि हामी अहिले माटोलाई मात्रै देखिरहेका छौँ। उहाँले चाहिँ त्यो परिस्थितिलाई चाहिँ बुझ्नुभएको हो नि त होइन। एकमुठी माटो भनेको तेरो देशको परिस्थिति के छ, त्यो परिस्थिति अनुसार चल्न पर्यो भनेर भनेको। तर हामी चाहिँ त्यही माटै सम्झिरहेर हुँदैन होइन। अहिले चाहिँ हलोले जोत्ने, गोरु जोत्ने ठाउँमा ट्र्याक्टरले मजाले खेतीपाती हुन्छ होइन। धान मरुन्जेल आफूले चुट्ने ठाउँमा मेसिन गरेर चाहिँ धान चुटिराखेको हुन्छ, झारिराखेको हुन्छ। यी यस्ता थुप्रै प्रवृत्तिहरू आइसकेका छन् होइन। हामीले चाहिँ जस्तै बिपीले भनेको चाहिँ एक हल गोरु हुनुपर्ने, एउटा दुध दुहुने गाई हुनुपर्ने होइन, थोरै खेती हुनुपर्ने भनेकै कुरालाई चाहिँ लगाइराख्ने कि त्यो एक हल गोरु भएको ठाउँमा ट्र्याक्टर लिएर जोत्ने होइन। यी यस्ता कुराहरू चाहिँ यदि परिवर्तन गरेर नजाने हो भनेदेखि साँच्चै नै हामीले राजनीतिक रूपमा चाहिँ बलियो आधार टेक्ने चाहिँ हामी बनाउन सक्दैनौँ।
आगामी निर्वाचनमा कम्युनिस्टहरूसँग ध्रुवीकरण हुन्छ भन्ने डरमा छ काङ्ग्रेस?
हजुर। अब यसमा चाहिँ हेर्नुहोस्, जस्तै हामीले महासमितिमा थुप्रै कुराहरू उठ्यो यो होइन। केही पाटो के भयो भने होइन अहिले नै निर्णय गरेर जानुपर्छ, कुनै पार्टीसँग गठबन्धन गर्नु हुँदैन भन्ने कुराहरू कसैको भयो भने यो गठबन्धन भन्ने कुरा परिस्थितिले ल्याउने कुरा हो भनेर चाहिँ त्यो बेलामा त्यो निर्णय पनि नगरेको।
हो,
आखिर एउटा बहाना चाहिँ प्रचण्डले त्यही पनि बनाउनु भयो होइन।
मिल्यो।
तर त्यहाँ चाहिँ छलफल त व्यापकै भएको हो होइन। किनभने कम्युनिस्टहरू भनेको चाहिँ क्षितिज पारीको गाउँलाई देखाएर त्यो क्षितिज पारी मेरो दुईटा राम्रो घर छ, त्यो घर एउटा तँलाई दिउँला एउटा म भनेर चाहिँ हिँड्ने समूहसँग हाम्रो तालमेल मिल्दैन भन्ने कुरामा त काङ्ग्रेस स्पष्ट छ। तर पनि भोलिको दिनमा चुनाव हुन अझै बाँकी छ होइन। जनताहरूले धेरै कुरा बुझिसक्छन्, अबको अझै 2-2.5-3 वर्षमा त जनताहरूले पनि बुझिसक्छन्। त्यसैले जनतालाई सही कुरा यो हो, क्षितिज पारी घर हुँदैन, जसले क्षितिजै भेट्दैन होइन, कहिले पनि नभेट्ने क्षितिज पारीको घरको आशा गरेर के गर्ने भनेर जनतालाई बुझाउनको लागि चाहिँ काङ्ग्रेस तयार हुनुपर्छ।
तर यसपालि अब दुई सिटै गयो होइन, अब दुईतिरकै यो स्थितिले त काङ्ग्रेसको चाहिँ व्यापकै परिवर्तन, नेतृत्वमै परिवर्तन अथवा चाहिँ अब नेतृत्व युवासँग लड्न युवै खालको चाहिने होला नि त।
परिस्थिति होइन, परिस्थिति यस्तो हुन्छ, युवासँग लड्न युवै भन्दाखेरि पनि यो त्यो लड्ने, चुनाव लड्ने चाहिँ उसको मनस्थिति के छ भन्ने कुराहरू पनि हो होइन। अब त्यही उमेरको जस्तै 30 वर्षको सुवाङसँग लड्नको लागि 30 वर्षको काङ्ग्रेसले खोजेर लानुपर्छ भन्ने कुरा होइन होला। त्योभित्र पनि उसको विचार, उसको शैली, काम गर्ने तौर तरिकाका कुराहरू हुन्छन् होला होइन। त्यो सायदै काङ्ग्रेसले अब त्यो कुराहरू त विचार गर्नुपर्छ नै। अब चुनावमा जाने कुरामा सधैँभरि मेरोलाई टिकट दिने, उसले जिते पनि हारे पनि त्यसले टिकट मागेको छ त्यो चाहिँ मेरो हो भनेर चाहिँ जाने हो भने परिस्थिति निकै खराब भएर आउँछ। तर कम्तीमा पनि त्यहाँनिर एनालाइसिस गरेर अब त्योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो भन्ने कुराहरूबाट चाहिँ अगाडि गयो भनेदेखि त्यहाँ युवै पनि निस्किन सक्छन्, युवा मन भएका अलिकति पाका मान्छेहरू पनि आउन सक्छन्।
अब ठ्याक्कै कम्युनिस्टको कुरा गर्दा त एमाले अब एउटा ध्रुवको नेतृत्वमा म छु भन्छ, अब समाजवादी मोर्चा बनाएर हिँडेका छन् प्रचण्ड, अब विप्लवले पनि निर्वाचन लड्ने भन्ने त्यो बाटो अपनाउँछु भनेका छन्, त्यही भएर एमाले सहयोग पनि गरिसके।
हजुर।
पूर्व माओवादी घटकै भयो भने हामी आफ्नो छुट्टै शक्ति हुन्छौँ भनेर उनीहरू भन्छन्। काङ्ग्रेसको चाहिँ विस्तार हुने ठाउँ के त?
अब यसमा काङ्ग्रेस कहिले पनि अब अरू मिल्छन् हामी के गर्ने भनेर अतालिने पार्टी चाहिँ होइन खोजनजी, होइन। किनभने हिजोबाट चाहिँ राणा शासन, पञ्चायत शासनसँग लड्दै आएको नेतृत्वहरू र अहिलेका केही नेतृत्वहरू त्यो सबै खेप्दै आएका नेतृत्वहरू पनि हुनुहुन्छ। र 64 सालको संविधान सभामा चुनाव लड्ने बेलामा साँच्चै नै हामी त त्रसितै पनि थियौँ, होइन। किनभने नेकपा माओवादीहरूको त्यो खालको रवैया थियो। त्यस पछाडि हामी चुनावमा जाँदै थियौँ, काङ्ग्रेस कमजोर थियो, किनभने काङ्ग्रेसलाई त माओवादीले खेदी खेदी छानी छानी मार्ने हान्ने कुट्ने गरेको हो, होइन। हामी गाउँमा गएर चाहिँ सङ्गठन जोगाउन सकेको थिएनौँ। इभन एमालेहरूको किन केही न केही बहानामा चाहिँ गाउँमा चाहिँ राम्रै उहाँहरूको सङ्गठन भइबस्थ्यो। तर पनि त्यो बेलामा चुनावमा काङ्ग्रेस उभिँदाखेरि, किनभने काङ्ग्रेस चाहिँ लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गर्दै हिँड्छ र लोकतन्त्र भनेको चुनाव हो, होइन। त्यो चाहिँ जनताले छान्न पाउने अधिकारलाई चाहिँ विश्वास राख्छ। त्यसैले अब ठिकै छ, कम्युनिस्टहरू एक ठाउँमा आयो भने पनि हामी चाहिँ होइन, हामी लोकतन्त्रलाई चाहिँ बिर्सन्छौँ भनेर हामी जाँदैनौँ। तर काङ्ग्रेस सधैँ लड्न तयार छ र हामी लडिरहेछौँ र काङ्ग्रेसले लोकतन्त्रलाई बचाउँदै हाम्रा जनताका आधारभूत आवश्यकताहरूलाई चाहिँ कसरी पुरा गर्ने भन्ने कुरामा काङ्ग्रेस अगाडि हुन्छ। र केही कुराहरू हामीले परिवर्तन गर्नुपर्नेछ भने हामी छलफल गर्छौँ, पार्टीभित्र छलफल गर्छौँ, हाम्रा साथीहरूसँग हामी छलफल गर्छौँ र यो कुरालाई हामी चेन्ज गरेर जान्छौँ।
दाई भाउजूको लोकतन्त्रमा पार्टीको लोकतन्त्र सती गयो भन्छन् कि व्यङ्ग्य गर्नेले।
अब यो कतिपय भनाइहरू हुन्छ, होइन। जस्तै मेरै कुरा गर्नुहुन्छ भनेदेखि म त्यति धेरै भरोसा गरेर नेता मान्ने ठाउँमा हामी नेता मान्छौँ, तर फेरि परिवारसँग गएर जोडिने कुराहरूमा म विश्वास गर्दिनँ, होइन। अब राजनीतिकमै आउनुभएका दाई भाउजू त हाम्रो मात्रै होइन नि, होइन, थुप्रै जोडीहरू त्यो भित्र। अझ काङ्ग्रेसको के छ र, कम्युनिस्टको जस्तो त को छ र, कम्युनिस्टको सबैभित्र दुइटै मन्त्री बनेका पनि त छन् नि, होइन।
छन्।
त्यो देखाउने मात्रै काङ्ग्रेसलाई हो, होइन। त्यसैले हामी पनि केही राजनीतिक गर्छौँ, हामी पनि केही गर्छौँ भनेर आउँदाखेरि त लोकतन्त्र हो नि, गर्न पाउनुहुन्छ। तर लोकतन्त्र चाहिँ दाई भाउजूसँगै सती जाँदैन। सती यदि जान्छ भनेदेखि जनताकै पक्षबाट चाहिँ तयार हुन्छ।
तर त्यही दाबी गर्ने स्वर्णिम वाग्लेले तपाईँहरूकै विरासत गरेर संसद यात्रा गरे होइन?
सो होइन, अब यसो होइन, उहाँले कङ्ग्रेसमा बस्नुभयो र राम्रै अपर्च्युनिटी प्राप्त गर्नुभयो। अनि उहाँले काङ्ग्रेसबाट चाहिँ जाँदै गर्दाखेरि रवि लगायतको मान्छेहरूबाट चाहिँ म पार लाग्दिनँ भन्ने चाहिँ र उसलाई स्वर्णिमजी चाहिँ रविसँग चुनाव लडेको भने कसले रोकेको थियो र? रोकेको थिएन नि। तपाईँ जानुहोस् न त चुनाव लडेर भन्दै गर्दाखेरि यसो हेरेर त्यहाँ नै मूल्याङ्कन गर्दाखेरि यो पटक जित्न नसक्ने भने पछाडि त्यहाँबाट चाहिँ ए घन्टी दरो रहेछ भनेर गएको हो नि। स्वर्णिम वाग्लेले काङ्ग्रेसको विरोध गर्न मिल्दैन, किनभने स्वर्णिम वाग्लेले थुप्रै अपर्च्युनिटीहरू चाहिँ लिनुभएको छ काङ्ग्रेसबाट। स्वर्णिम वाग्ले काङ्ग्रेसका कारण स्वर्णिम वाग्ले हुनुभएको छ। त्यसैले उहाँले चाहिँ आत्मसात गरेर बोल्नुपर्छ, त्यस्ताले भन्दै गर्छन् होइन, तर काङ्ग्रेस अतालिँदैन।
र अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
महामन्त्रीले नै भन्नुभयो माघसम्म यो गठबन्धन जान्छ भनेर। उहाँले त्यसो भन्दै गर्दाखेरि अब बुद्धनगरतिर भएको भेटलाई पनि आधार मानियो जस्तो देखिन्छ अहिलेको घटनाक्रमले।
हजुर।
त्यो बाहेक यो गठबन्धन लामो टिक्दैन भन्ने तपाईँहरूको आधार के हो?
अब यसलाई चाहिँ म ठ्याक्कै होइन, म कस्तो मान्छे हो भने त्यो बनी बनाऊ कुरा गर्न नजान्ने मान्छे हो म, होइन। र जति नै जे जे भए पनि मैले आत्मालाई एकदमै पवित्र आत्मा मानेर मैले कुरा गर्छु। त्यसैले अब गठबन्धन माघसम्म जान्छ अथवा छिटै हुन्छ भन्दा कतिपय कुरा हुन्छ भन्दै गर्दाखेरि पनि यदि नेताहरूको दिमाग फिरेर आयो भने र अब यो रवैयाबाट हामी जाने हो भनेदेखि पार्टी आफ्नो ठाउँमा व्यक्ति बनेर जाला, पार्टी पनि पार्टी आफ्नो ठाउँमा बस्दैन र जनताले पनि हामीलाई विश्वास गर्दैनन् भन्ने कुरामा जाने हो भनेदेखि चाँडै परिवर्तन हुन्छ,
सम्म धेरै गए भनेको त्यो रियलाइजेसन चाहिँ हुन जरुरी छ ठुला दलमा, त्यसको विकल्प छैन।
जरुरी छ, स्योर छैन।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद खोजनजी, मलाई यहाँसम्म आएर आफ्नो भनाइहरू राख्नु।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।